नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। धन्यवाद। म यो रवि दाईलाई लगेर सुनाउन चाहन्छु। बराह क्षेत्रमा कति धेरै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साथमा छौँ भनेर सन्देश दिनुभएको छ भनेर उहाँलाई लगेर सुनाउनु पर्नेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद। के साउन्ड आएन यहाँ? आजको यस बराह क्षेत्रको कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा पुनः एकपटक नमस्कार व्यक्त गर्दै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट पाल्नुभएका प्रतिनिधि सभा सदस्य माननीय अशोक कुमार चौधरीज्यू, केन्द्रीय सदस्य निशा मेहताज्यू, विभागका विभागीय पदाधिकारीज्यूहरू, केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, त्यसै गरी जिल्लाका पदाधिकारीज्यूहरू र नगरपालिका, ओडा लगायत विभिन्न तह तब्कामा पार्टीको संगठनमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू र स्वतन्त्र रूपले आज राष्ट्रिय स्वतन्त्र पार्टीको भेलालाई हेर्नको लागि, सुन्नको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक नमस्कार, जय घन्टी व्यक्त गर्न चाहन्छु। आज यहाँ आउँदै गर्दाखेरि निर्जला एकादशीको दिन परेको रहेछ। यस्तो पवित्र दिन बराह क्षेत्रमा म जान पाएँ। बराह क्षेत्रमा जीवनमा पहिलो पटक पाइला टेकेको, त्यो पनि कस्तो दिन परेछ, निर्जला एकादशी जस्तो पवित्र दिन। यसले के को सङ्केत गर्छ तपाईँहरू आफैले भन्नुहोस्। अनि आज ईदको दिन पनि परेको छ। ईदको पनि म हार्दिक मुबारक, हार्दिक शुभकामना दिन चाहन्छु। हेर्नुहोस्, नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ हामीले हाँसी खुसी धार्मिक सहिष्णुता सहित हामीले आफ्नो धर्म कर्म परम्परालाई यसरी निरन्तरता दिइरहेका छौँ। आजको यो पवित्र दिनमा यसरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बराह क्षेत्रमा यो कार्यक्रम आयोजना भएकोमा अत्यन्तै धेरै खुसी पनि लागेको छ। यहाँहरू सम्पूर्णमा भेट्न पाउँदाखेरि अत्यन्तै गर्व पनि भएको छ। यो चार दिवारले, यो पर्खालहरूले अलिकति छेकिरहेको छ। बाहिर पनि धेरै आमा बुवाहरू हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, मलाई थाहा छ। तर म बाहिर हुनुभएको, यहाँ अब अट्ने ठाउँै छैन, अट्ने यो क्षमताले भ्याउने ठाउँै छैन। म यहीँबाट के भन्न चाहन्छु भने यो पर्खालले छेके पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आत्मा सधैँ खुल्ला छ, हृदय सधैँ खुल्ला छ। यहाँहरू सम्पूर्णलाई एकदम स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटै परिवार हो। यो पर्खालले छेके पनि छेक्यो भनेर दुःख नमान्नु होला साथीहरू। अब यहाँहरूलाई थाहा नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी अहिले निकै सङ्घर्षशील परिस्थितिबाट गुज्रिरहेको छ। किन गुज्रिरहेको छ यहाँहरूलाई त्यो पनि थाहा छ। हाम्रा पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूलाई राज्यले सबै प्रकारको प्रतिशोध साधेर, सबै प्रकारको शक्ति प्रयोग गरेर एउटा मुद्दा दायर गरेको छ। राज्यले मुद्दा दायर गर्यो, सम्पूर्ण राज्य शक्ति एकातिर र रवि लामिछाने एक्लै निरीह व्यक्तिको जसरी मुद्दा लडिरहनु परेको छ। यहाँ तपाईँहरूलाई थाहा छ, अघि भर्खर पनि कुरा चलेको छ, एउटा नेताले मात्रै कुनै कुरा समाइदियो भनेदेखि त्यो ठाउँमा त्यो मुद्दा सुल्झिनको लागि कति समय लाग्छ भने तपाईँहरू कल्पना गर्नुहोस्, एउटा रवि लामिछाने विरुद्ध सिङ्गो राज्य शक्ति सम्पूर्ण प्रयोग भएको छ। यो मुद्दामा रवि लामिछानेलाई आज जे जे भए पनि तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ उहाँ अहिले कुन परिस्थितिबाट गुज्रिरहनु भएको छ। यो परिस्थिति सामान्य छैन। यो परिस्थिति किन आयो, म तपाईँहरूलाई अलिकति आफ्ना धारणाहरू राख्न चाहन्छु, किनभने यहाँहरूलाई पनि थाहा छ यो परिस्थिति किन आयो। तर मेरो तर्फबाट मैले प्रत्यक्ष रूपमा उहाँलाई पनि देखेको, सरकारलाई पनि देखेको, राज्य सञ्चालन गर्ने तरिका पनि देखेको भएर म मेरा धारणाहरू राख्न चाहन्छु। यहाँहरूले जस्तै मैले पनि रवि लामिछानेलाई टेलिभिजनकै पर्दामा देखेको हो। टेलिभिजनकै पर्दामा कुनै खाडी मुलुकको कुनामा फसिरहेको एउटा छोरीलाई उद्धार गरेर लिएर आउने दूतको रूपमा देखेको। अघि भर्खरै एउटा मुद्दाको चर्चा भएको छ, त्यस्तै मुद्दाहरूमा छोरीलाई कोठा बन्द गरेर कसैले दुर्व्यवहार गर्न प्रयत्न गरिरहेको अवस्थाबाट त्यसलाई ढोकाबाट थुतेर बाहिर निकालेर फालिदिने मान्छेको रूपमा चिनेको मैले। पहाडको कुनामा दुःख पाएर बसेको, दुःखले झेलिएको, अप्ठ्यारो भएको, औषधि उपचारबाट वञ्चित भएको त्यस्तो परिस्थितिमा राजकोट अस्पताल निर्माण गर्ने व्यक्तिको रूपमा चिनेको हो मैले।
भइरहेको परिस्थितिमा सबै नेताहरूले अक्सिजन आफूले बाँडी छुडी स्टक राख्ने, प्रयोग गरेको भए त एउटा कुरा हुन्थ्यो, तर मेरो घरमा केही भइहाल्ला कि भनेर स्टक राख्ने, मान्छेले अक्सिजन नपाएर हाहाकार भइरहेको अवस्थामा उहाँले अक्सिजन सहजीकरण गर्नको लागि त्यो जनमैत्री अस्पताल के नाम थियो त्यो अस्पतालमा उहाँ आफै गएर त्यो सिलिन्डर, अक्सिजनका सिलिन्डरहरू लिएर आउने कुरामा, एम्बुलेन्सहरू सहजीकरण गर्ने कुरामा हो यस्तो परिचयको रूपमा मैले उहाँलाई चिनेको हो। यदि उहाँलाई कसैसँग गलत तरिका अथवा गलत मनसाय राखेर गलतै गरेर खाउँ भन्ने भएको भएदेखि यसरी अर्काका घाउमा मलम लगाएर हिँड्नुपर्ने आवश्यकता त उहाँको हुन्थेन होला नि। उहाँ एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो, जीवनको लामो समय यो भूमिभन्दा पर गएर उहाँले बिताउनु भयो। धेरै कुराहरू देख्नुभयो होला सायद। यो भूमिबाट पर गइसके पछाडि, आफ्नो जमिनबाट पर गइसके पछाडि देशको मायाले झन् धेरै भतभती पोल्छ। यहाँ यस्तो विकास हुन सक्दो रहेछ, मेरो ठाउँ त त्यस्तो राम्रो छ, किन विकास हुन सकेन भन्ने कुराले सधैँभरि पोल्दो रहेछ। सायद त्यही कुराले होला उहाँलाई पोलिरह्यो। अमेरिकामा भए पनि उहाँलाई पोलिरह्यो, मेरो ठाउँ किन अमेरिका जस्तो बन्न सकेन, जबकि मेरो ठाउँ अमेरिकाभन्दा निकै गुणा प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले राम्रो छ, सुन्दर छ, किन बन्न सकेन? सायद यही प्रश्नले उहाँलाई घचघचाइरह्यो र उहाँ नेपाल फर्किनु भयो। उहाँले पत्रकारिताको माध्यमबाट यो राज्यले गर्न नसकेका, यो राज्यको अकर्मण्यताले गर्दा जनताले दुःख पाएका कुराहरूलाई सुल्झाउनको लागि, सुधार गर्नको लागि पत्रकारिताको माध्यमबाट निकै प्रयत्न गर्नुभयो। तर उहाँलाई आरोप लगाइयो, ए आफू पनि नगर्ने अनि उहाँलाई आरोप लगाउने, ए कानुन हातमा लिने, कानुन हातमा लिएर आफै चलाउने, आफै राज्य उ जस्तो गर्ने, गर्न मिल्दैन, कानुन छ नि भन्न लाग्यो। जबकि कानुन चाहिँ उनीहरूले कब्जा गरेर राखेका थिए। अनि एउटा पत्रकारिताको माध्यमबाट मात्रै जनताको दुःख पाएका मानिसहरूको सेवा गर्न सकिँदो रहेन रहेछ। एउटा पत्रकारिताको माध्यमबाट मात्रै नेपाली जनताको भाग्य परिवर्तन गर्न सकिँदो रहेन रहेछ। यदि नेपाली जनताको भाग्य परिवर्तन गर्ने हो भनेदेखि यो देशको राजनीतिक परिवर्तन गर्न आवश्यक छ भनेर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभएको हो। 2079 साल असारको 7 गते म सम्झिन्छु, राष्ट्रिय सभागृहमा हामी 21 जना थियौँ। म यसै गरी अघि साथीले उद्घोषण गर्नुभएको जसै गरी यहाँ उद्घोषण गरिरहेको थिएँ। आदरणीय हाम्रा पार्टी सभापति रवि लामिछानेज्यूले पार्टीको घोषणा गर्नुभयो। अब हामी देशव्यापी रूपमा जान्छौँ, देशव्यापी रूपमा गएर हाम्रा कुराहरू बुझाउँछौँ। यो देशमा कानुनलाई आफ्नो हातमा लिएर, यो देशमा भएका सम्पूर्ण स्रोत साधनलाई आफ्नो हातमा लिएर नेपाली जनतालाई ठगेका मुहारहरूको पर्दाफास गर्छु भनेर उहाँले पार्टी खोल्नु भएको हो। त्यो पार्टी खोलेर हामी देशव्यापी रूपमा गयौँ। हामीसँग असारमा पार्टी स्थापना भएको, मङ्सिरमा चुनाव भइ त हाल्यो। लगभग हामीसँग 4.5 महिना जस्तो चुनाव प्रचार प्रसार गर्ने, पार्टीका बारेमा बुझाउने भन्ने हामीसँग यति मात्रै समय थियो। 4.5 महिनाको अन्तरालमा हामीसँग सङ्गठन केही पनि थिएन, मात्र थियो आवाज। राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापति रवि लामिछानेज्यूले हरेक दिन भन्नुभयो, म भोलि फलानु ठाउँमा आइपुग्छु, तपाईँहरू पनि आउनुहोस् है खुल्ला रूपमा। यसै गरी तपाईँहरू स्वतःस्फूर्त आउनुभयो। यसै गरी देशव्यापी रूपमा आम मानिसहरूले माया गर्नुभयो, जम्मा आउनुभयो, हो हामी समर्थन गर्छौँ, हामीलाई परिवर्तन गर्न चाहिएको छ। अहिलेसम्म परिवर्तन गर्न चाहना हुँदा हुँदै पनि भइराखेका स्थापित दलहरूमा हामीलाई विश्वास लागेन, तपाईँले नेतृत्व गर्नुभयो, अब हामी आउँछौँ, हामी समर्थन गर्छौँ भनेर देशव्यापी रूपमा नेपाली जनताले हामीलाई माया गर्ने उहाँहरूले एक हिसाबको वातावरण सिर्जना गर्नुभयो। अनि त्यो मायाको परिणाम केमा देखियो? निर्वाचनमा देखियो। पार्टी स्थापना भएको 4.5 महिनाको अन्तरालमा, लगभग भनौँ 4.5-5 महिनाको अन्तरालमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने नेतृत्वको पार्टी, इमानको नेतृत्व गरेको पार्टी 4.5 महिनामा 21 सिटको पार्टी बन्न सफल भयो। त्यो नेपाली जनता, तपाईँहरू जस्तै जनताले साथ दिएको कारणले गर्दा। अनि अझ धेरैले भन्छन् 4.5 महिनामा के गर्यौ तिमीले? 4.5 महिनामा पार्टी स्थापना गर्यौ, त्यसपछि चुनावमा गयौ, 21 सिटको दल बन्यौ, के गर्यौ तिमीहरू संसदमा गएर? म भन्न चाहन्छु तपाईँहरूलाई खुलेर भनिदिनुहोस्, ती प्रश्न गर्नेहरूलाई खुलेर भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले सबै प्रकारका व्यक्तिहरूको पर्दाफास गर्ने काम भयो। अहिले नेपाली जनताले घर घरमा बसेर कहाँ भ्रष्टाचार भएको छ, कसरी नेताले खाँदा रहेछन्, कसरी दुर्व्यवहार गर्दा रहेछन्, कसरी नेताले संरक्षण गर्दा रहेछन् भन्ने कुराको पर्दाफास राष्ट्रिय स्वतन्त्र पार्टीले गरिदिएको छ। तपाईहरूलाई म धेरै परको उदाहरणहरू दिन चाहन्न। यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुँदैन थियो भने तपाईँहरू कल्पना गर्नुहोस्, अहिले जुन भिजिट भिसाको माध्यमद्वारा मानव बेचबिखन र तस्करी गर्न जुन काण्ड आएको छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टी हुन्थेन भनेदेखि आज मिलीभगत यो काण्ड पनि सामसुम भइसक्यो। राष्ट्रिय स्वतन्त्र पार्टी भएकोले गर्दाखेरि यस्ता मुद्दाहरू पर्दाफास हुन थालेका छन्। अहिले बेथिति गर्नेहरू डराउन थालेका छन्, गर्न त छोडेका छैनन्, किनभने हामीसँग जम्मा 21 सिट हो, त्यसमा पनि एकजना उपसभामुख हुनुभयो, उहाँलाई हामीले राजनीतिक हिसाबले लिएर हिँड्न मिलेन। अर्को हाम्रो चाहिँ सभापति हुनुभयो, उहाँलाई मुद्दा लगाएर चाहिँ हिरासतमा जेलमा राखिएको छ, अहिले कारागारमा राखिएको छ। अब यस्तो परिस्थितिमा जम्मा हामी 19 जना छौँ। 19 जनाले जति संसदमा हाम्रा कुरा राखे पनि, जति हामीले बोले पनि उनीहरूले गलत गर्न त छोडेका छैनन्, तर तर्सिएका पक्कै छन्। राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न गर्छ भनेर तर्सिएका पक्कै छन्। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 21 सिटको बलमा चौथो दल भएको कारणले गर्दाखेरि सदनबाट हर बखत जनताका प्रश्नहरू उठाइरहेको छ, जनताका प्रश्नहरू सरकारलाई राखिरहेको छ र जनतालाई सुसूचित गर्ने कामहरू गरिराखेको छ। हामीले अन्यथा हामीले पाएको माइकको समय अन्य कुराहरू गरेर हामीले खर्च गर्ने गरेका छैनौँ, किनभने सदनमा पनि यो माइक पाउनको लागि चारचोटि बैठक बसेपछि एकजना सांसदले बल्ल चारचोटि बल्ल माइक पाउँछ। अनि यो माइक पाएको बेलामा उनीहरू अरू पार्टीलाई गाली गरेर बस्छन्, तर हामीले सधैँभरि जनताका आवाजहरू उठाएका छौँ, जनताका मुद्दाहरू उठाएका छौँ, जनताका भावनाका कुराहरू त्यहाँ उठाएका छौँ, प्रश्न गरेका छौँ। त्यस कारणले गर्दा जसले यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भनेर प्रश्न गर्छ, भन्दैनस् उनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गलत हुनबाट रोक्नको लागि जनतालाई सुसूचित पार्ने काम गरेको छ, मुद्दाहरूको पर्दाफास गर्ने काम गरेको छ। यो संसारमा सबै कुरा सबै मानिसले थाहा पाइसके पछाडि बल्ल सुझबुझको एउटा निर्णय लिन सक्ने क्षमता हुन्छ। सबैलाई सबै सूचना भयो भने नै बल्ल सुझबुझको निर्णय लिन सकिन्छ। आजको दिनसम्म स्थापित दलहरूले नेपाली जनतालाई केवल झन्डाको दासको रूपमा मात्रै प्रयोग गरिरहे। चुनाव आउँछ, फलानु चुनाव चिन्हमा भोट हाल्नुहोस् है भनेर आइराखे, चुनावको बेलामा नमस्कार गर्न आइराखे, त्योभन्दा तात्विक परिवर्तन केही पनि भएन। तर तपाईँहरूलाई हामी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हाल्नुहोस् भनेर मात्रै आइरहेका छैनौँ। हामी तपाईँहरूको सामु यो राज्यको संयन्त्र के हो, कसरी चल्छ, कसरी विकास गर्न सकिन्छ, अहिलेसम्म के के भइरहेका छन्, कहाँ कहाँ गाँठो परिरहेका छन्, यी सम्पूर्ण कुराहरूको तथ्य लिएर, यी सम्पूर्ण कुराहरूको कानुनी विश्लेषण लिएर तपाईँहरूको माझमा आइरहेका छौँ। तपाईँहरूलाई सूचना दिने काम पनि काम गरिरहेका छौँ। हामीले दिएका कुराहरू, हामीले भनेका कुराहरू यहाँहरूले पत्याएर, यहाँहरूको आफ्नो स्वविवेक प्रयोग गरेर यहाँहरूले हामीलाई मत हाल्नुहोस् हामीले भनिरहेका छौँ। उनीहरू जस्तो यहाँहरूलाई केवल झन्डाको दास बनाएर केवल हामीलाई यो चिन्हमा भोट हाल्नु भनेर हामीले तपाईँहरूलाई त्यो एउटा नेपालीमा उखान छ नि, भेडाको बथान, नेपाली जनतालाई भेडाको बथान जसरी दौडाउने कार्य जो स्थापित दलहरूले गरेका थिए, हामी त्यो बाटोमा छैनौँ। जनतालाई सुसूचित गरेर सही मार्गबाट यो देशको परिवर्तन गर्ने बाटोमा छौँ। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले गएको निर्वाचनमा पनि आफ्नो तवरबाट मत दिएर यो स्थानसम्म पुर्याउनु भएको मलाई थाहा छ। तपाईँहरूले जसलाई मत दिनुभयो, जसलाई विश्वास गर्नुभयो र जो अब मत दिन्छु भनेर यहाँहरूले सोच राखिराख्नु भएको छ, यहाँहरू सही ठाउँमा हुनुहुन्छ। सही काम गर्नको लागि यो देशमा साह्रै ठुलो हिम्मत चाहिन्छ, साह्रै ठुलो त्याग पनि चाहिन्छ, किनकि यो देश अहिले यस्तो चरणमा आइपुगेको छ, यस्तो परिस्थितिमा आइपुगेको छ, जसले सत्य बोल्छ, जसले सही मार्गमा हिँड्छ, त्यो मान्छेलाई झुटा मुद्दा लगाइन्छ, झुटा तरिकाले फसाइन्छ, झुटा तरिकाले लगेर कानुनको दुरुपयोग गरेर लगेर कारागारमा हालिन्छ, तर्साइन्छ, धम्क्याइन्छ। हामीले बिर्सेका छैनौँ घटनाहरू। जसले बोल्छ, जसले लेख्छ, ती मान्छेलाई चाहिँ साइबर अपराध, मानहानि के के भनेर राज्यले नै मुद्दा दायर गरेर लगेर हिरासतमा राख्ने, तर्साइदिन, मलाई त मुद्दा हाल्छु भनेर फर्काउने, त्यस पछाडिबाट सबै चुप लाग्छन् अनि हामीले मन लागेको काम गर्न पाइन्छ भनेर यो खालको प्रवृत्तिबाट राज्य सञ्चालन भइराखेको हामीले बिर्सेका छैनौँ, हामीले देखिरहेका छौँ। ठुलो ठुलो हामी हेरिरहेका छौँ, तर ठुलो ठुलो हेरी मात्र रहेका छैनौँ, हामीले त्यसको लेखाजोखा पनि गरिरहेका छौँ। किनकि अहिलेका दलहरूलाई के लागिरहेको होला, उहाँहरूलाई लागिरहेको होला यो नयाँ उदाएको दललाई त हामीले नियन्त्रण गरिसके पछाडि त के होला त, जसरी भए पनि नेपाली जनताले हामीलाई नै त हाल्छन् नि मत। रवि लामिछानेलाई लगेर हामीले कारागारमा राखिहाल्यौँ, अब त के छ र उनीहरूको पार्टीमा, अब हामीलाई नै त हाल्छन् नि मत। नियत यही नै हो, यहाँहरूलाई थाहा छ। यो नियत हामी सबैजनाले बुझेका कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, एउटा रवि लामिछानेको मुख थुन्ने प्रयत्न गरे तापनि लाखौँ रवि लामिछाने देशबाट उठेर आइसक्नु भएको छ, कसको मुख थुनेर सक्छ। रवि लामिछानेलाई कारागारमा राखेर जित भएको महसुस गरेका छन्। रवि लामिछानेलाई यो खाल्टोमा हाल्छु भनेर जुन खाल्टो खनेका थिए नि साथीहरू, आज त्यो खाल्टोमा उनीहरूले एउटा नजिर स्थापना गरेका कारणले के चाहिँ तपाईँहरूलाई भन्न सक्छु भने जुन खाल्टो निर्माण गरेका छन् त्यो खाल्टो पुरिँदैन। त्यो खाल्टोमा तिनीहरू सबै आफूले गरेका कर्तुतहरू त्यहाँ लिएर गाडिनुपर्ने स्थिति निर्माण नभएसम्म त्यो खाल्टो पुरिँदैन। तर रवि दाईलाई नेपाली जनताले उठाउनेछन्, त्यो खाल्टोबाट उठाउनेछन्। किनकि थाहा छैन अन्य कहाँ कहाँ यो अदालत कानुनी कुराहरू के के हुन्छ भन्ने कुरा, त्यो कानुनको कुरा होला, तर जनताको अदालतमा रवि लामिछाने निष्पक्ष हुनुहुन्छ, उहाँ निस्वार्थ रूपमा अगाडि बढिरहनु भएको पात्र हुनुहुन्छ, उहाँ देशलाई हाँक्न सक्ने लिडर हुनुहुन्छ। त्यस कारणले पनि रवि लामिछानेमाथि लागेको मुद्दा कानुनी तरिकाले कसरी हेर्छ थाहा छैन, किनभनेदेखि यहाँ सत्ताको पनि स्वार्थको गन्ध आइरहेको छ, सत्ताको पनि कता कता प्रभावको गन्ध पनि आइरहेको छ। त्यो कानुनले गर्ने काम कानुनले गर्दै गरोस्, तर जनताको अदालतमा रवि लामिछाने सधैँभरि देशलाई मुक्तिको बाटोमा लैजाने, यो नेपाली जनतालाई समृद्धिको बाटोमा लैजाने एउटा निस्वार्थ नेताको रूपमा नेपाली जनताले हेरेको छ। यो सन्देश, यो सुनसरी बराह क्षेत्रले दिएको सन्देश पनि म आदरणीय रवि लामिछानेलाई गएर सुनाउनेछु। बराह क्षेत्रबाट यस्तो भन्नुभएको छ भनेर म गएर सुनाउनेछु तपाईँहरूलाई। कतिसम्म भ्रष्टाचारका कति मात्रै कुरा गर्नु, अघि भर्खर म हेर्दै थिएँ तरुण दलमा त्यो बिल्डिङ बनाउनको लागि 3 करोड रुपियाँ बजेट विनियोजन भएको रहेछ। अघि भर्खर अनलाइन खबरमा म समाचार पढ्दै थिएँ। अब हुँदा हुँदा उहाँहरूले आफ्नै पार्टीको कार्यालय बनाउनलाई पनि सरकारको राज्यको सम्पत्ति दुरुपयोग गर्नुभयो। कसको सम्पत्ति भन्दा तपाईँले एउटा धान बेचेर लगाएको कोदो बेचेर, आफ्नो बारीमा लगाएको तरकारी बेचेर थोरै तिरेको करको पैसा तपाईँबाट चुसेर लिएर आज पार्टीको कार्यालयहरू बनाइरहेका छन्। खुल्ला खुल्ला, लाज लागिरहेको छैन यहाँ कसैलाई। यस्तो परिस्थिति निर्माण भएको छ। भिजिट भिसाको के कुरा गर्नु, यिनै गाउँमा अहिले हामीले बसेर भिजिट भिसाका मात्रै कुरा गर्नु भने मलाई थाहा छ यही ठाउँबाट हजारवटा भन्दा बढी मुद्दा निस्किन्छ। किनकि मान्छे विदेश नगएको अहिले घर छैन, मान्छे विदेश नगएको कुनै गाउँ छैन, र विदेशीका मान्छेहरू कुनै पनि गाउँठाउँमा नठगिएका भन्ने कोही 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 कतै पनि छैन। हामीले मगायौँ अस्ति, तपाईँहरू कसरी ठगिनु भएको छ दिनुहोस्, प्रमाण दिनुहोस्। हामीले के गर्न सक्छौँ हामी गर्छौँ, सरकारलाई झकझक्याउँछौँ, सरकारले तिनलाई कारवाहीको दायरामा लिएर आउनलाई हामी बाध्य तुल्याउँछौँ। हामीले प्रमाण मगाएका थियौँ, 3000 4000 भन्दा बढी हामीलाई प्रमाणसहित हामीलाई गुनासोहरू पठाउनु भएको छ। यसले के देखाउँछ भने देशव्यापी रूपमा कति धेरै मानिसहरू एउटा तस्करको सञ्जालमा परिरहनु भएको रहेछ। म सम्झिन्छु केही समय अगाडि हामीले भन्ने मैले सुन्ने गरेको थिएँ, यो छोरी चेलीबेटीलाई चाहिँ बम्बईमा लगेर बेच्छन् अरे, बम्बईमा फकाइ फुलै लगेर कहिले माया प्रेम जालमा पारेर कहिले कामको लोभमा चाहिँ फकाएर बेच्छन् अरे भन्ने केही समय अगाडि मैले सुनेको थिएँ। तर अहिले एयरपोर्टको कडा सुरक्षाको बिचबाट, त्यहाँ भएको एकदम कडा सबै संयन्त्रको बिचबाट, हवाई जहाजबाट जानुपर्ने अवस्थाबाट पनि, त्यस्तो ठाउँबाट पनि, कडा ठाउँबाट पनि अहिले नेपाली जनताहरू, नेपाली चेलीहरू बेचिराख्नु भएको छ। कस्तो तरिकाले तपाईँहरूले सुन्नु भएको छ कि छैन, कस्तो तरिकाले कस्तो दर्दनाक स्थितिमा उहाँहरू बसिरहनु भएको छ भने गए यहाँबाट काम पाइन्छ भनेर जानुहुन्छ भिजिट भिसामा, उहाँलाई जे भन्न सिकाएको छ दलालले त्यही भनेर जानुहुन्छ बिचरा। भिजिट भिसामा गइसके पछाडि त्यो पक्कै पनि काम गर्ने खालको भिसा हुँदैन। त्यहाँ पुगे पछाडि तिनै दलाल जसले चाहिँ झुक्क्याएर त्यहाँसम्म लगेका थिए तिनै दलालले लगेर बेचिदिन्छन्। अब त्यहाँ एउटा काम गर्छु भनेर कागजपत्रमा एउटा काम गर्छु भनेर गएको छ, तर उहाँले पढ्न जान्नुभएको छैन, लेख्न जान्नु भएको छैन, दलालले त्यसै भन् भनेर सिकायो अनि त्यहाँ लगेर बेचिदियो। कसलाई भन्न जाने? कति चेलीहरूले आजकल फोन गर्नुहुन्छ, मेसेज पठाउनुहुन्छ, मलाई त बेचिदिएछ, 4 लाखमा बेचिदिएछ, 5 लाखमा बेचिदिएछ। यस्तो दर्दनाक स्थितिमा घरको काम सबै गर्दा शारीरिक शोषण, मानसिक शोषण, त्यहाँ सबै प्रकारका शोषणहरू देखिन्छ, त्यहाँ सबै प्रकारका शोषणहरू सुनिन्छ। तलबको के कुरा गर्नु, अन्य परिस्थितिको के कुरा गर्नु, मानव अधिकारको न्यूनतम आधारभूत आवश्यकताको पनि ख्याल नगरिकन ती चेलीहरूलाई जनावर जसरी कैद गरेर राखिएको छ। ती चेलीहरूलाई निकाल्न सक्ने परिस्थिति न अब राज्यसँग छ, ती दलालहरूले लगेर बेचिसके। अब यस्तो परिस्थिति आइसकेको छ, झुक्क्याएर लगेर बेचेको छ, राज्यको संयन्त्रमा कुनै तथ्याङ्क छैन, कहाँबाट गयो भन्ने कुरा थाहा छैन। यस्तो ठुलो सञ्जाल बनेको छ, यति धेरै मानिसहरू बेचिएका छन्, यति धेरै मानिसहरू पीडामा परेका छन्, तर राज्य अझै पनि एउटा व्यक्तिलाई खेद्न, एउटा व्यक्तिलाई षड्यन्त्रमा हालेर जनताका आवाजहरू दबाउनमा प्रयत्न देखिँदैन। म तपाईहरुलाई के निवेदन गर्न चाहन्छु भने यो भिजे भिसा जस्ता प्रकरणहरू, यो आफ्नो राज्यको स्रोत प्रयोग गरेर आफ्नो आफ्नो पार्टीको भवन निर्माण गर्ने जस्ता कार्यहरू लगायतका विभिन्न प्रकारका भ्रष्टाचारका काण्डहरू, यी सबै व्यथितिका चरम नमुनाहरू हुन्। यी भएका स्थापित दलहरूले कतिसम्म प्रयत्न गरेर यो खालको परिस्थिति निर्माण गरेका छन् र नेपाली जनतालाई दुःख दिएका छन् भन्ने कुराको कुनै सीमा छैन। मैले अगाडि यहाँ आमा देखिरहेको छु, अगाडि बुवाहरू हुनुहुन्छ, उहाँहरूले सायद धेरैजना राणाकालीन समयमै जन्मिनु भएको थियो होला। हजुरबुवाले मुन्टो हल्लाउँदै हुनुहुन्छ। राणाकालीन समयमा के थियो? राणाहरूले स्वतन्त्रसँग बाँच्न दिएनन्, स्वतन्त्रताको आन्दोलन गर्नु पर्यो भनेर झकझक्याए, होला त नि, गर्ला त नि, पार लाउला त नि भनेर त्यतिखेर नेपाली जनताले साथ दिनुभयो। मेरो हजुरबुवा पुस्ताले साथ दिनुभयो, उहाँहरू अगाडि लाग्नुभयो। अनि देशमा प्रजातन्त्र आयो, प्रजातन्त्र आयो, तर हरेक त्यो तत्कालीन समयको सरकारले कहिले पनि नेपाली जनताको चित्त बुझाएर काम गर्न सकेको जस्तो देखिँदैन। समाजले हरेक 10-10 वर्षमा परिवर्तन खोजेको जस्तो देखिन्छ। अब हिसाबै गरेर हेर्ने हो भने 7 सालमा एउटा परिवर्तन भयो, अनि 17 सालमा एउटा परिवर्तन भयो, अनि त्यसपछि 19 सालमा फेरि एउटा परिवर्तन भयो, अनि त्यो बिचमा काचाकुचुक काचाकुचुक पञ्चायत बहुदल के के भनेर चलिरह्यो। तपाईँको 36 सालमा के भयो? फेरि एउटा चाहिँ जनमत सङ्ग्रह भयो। अनि 46 सालमा के भयो भन्नुहोस्? ठ्याक्कै 10 वर्षको अन्तरालमा फेरि आन्दोलन भयो। अनि 52 सालमा के भयो भन्नुहोस्? जनयुद्धको सुरुवात भयो। ए यो भएन भनेर एक थरी फेरि विद्रोही समूहहरू भएन भनेर फेरि जनयुद्धको सुरु भयो देशमा। अनि फेरि 52बाट 65 63 ठ्याक्क 10 वर्षको अन्तरालमा यो व्यवस्था त भएन, अब जनताको शासन जनताको हातमा लिनुपर्छ भनेर राजनीतिक दलहरू एक ठाउँमा आएर हिजोको राजगद्दीलाई चाहिँ फ्यालेर एउटा चाहिँ गणतान्त्रिक नेपाल निर्माण गरेको भन्ने कुरा हामीलाई भनेको हो। त्यही नै छ कानुनको हिसाबमा। यही नै होइन अहिलेसम्म भएको राजनीतिक परिवर्तनहरू, तर भएछ के भन्दा राज संस्थालाई फ्यालेर त्यो राज संस्थाको गद्दीमा ती नेतृत्व गर्न बसेका सबै अग्रपंक्तिका नेताहरू चाहिँ त्यही गद्दीमा गएर बसेछन्। नाम मात्रै गणतन्त्र भएछ तर गद्दी चाहिँ परिवर्तन भएनछ। नेताहरूको पात्र परिवर्तन भएछ तर प्रवृत्ति चाहिँ उही प्रकारकै रहिरहेछ। अहिले भएको यही नै हो। अहिले देखिन्छ गणतन्त्र जोगाउँ गणतन्त्र जोगाउँ भनेर धेरै नेताहरूले भनिरहेको जस्तो देखिन्छ। व्यवस्था त गणतन्त्र नै ठिक होला, तर व्यवस्थाको नाममा लुटेर खाइरहने नेताहरू चाहिँ कहिलेसम्म यो कानुनले जोगाइरहने हो? त्यसका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी उभिन्छ। गणतन्त्र र लोकतन्त्र देखाएर लुट गरेर खाने छुट कसैलाई पनि छैन। गणतन्त्रमा लोकतन्त्रमा विधिको शासन कायम हुनुपर्छ। 10 वर्ष लगाएर यो देशमा संविधान लेखिएको छ। 10 वर्षसम्म नेपाली जनतालाई भनिएको छ संविधान लेखेर हामी नेपाली जनतालाई विधिको शासनद्वारा एउटा समृद्धिको बाटोमा लैजान्छौँ। 10 वर्षसम्म लगाएर लेखिएको संविधानको पालना आज यिनै राजनीतिक दलहरूले गरेका छैनन्। संविधानमा लेखिएका कुराहरूलाई आज यिनैले तोडेर हिँड्ने काम गरिरहेका छन्। अझै पनि यिनीहरूलाई के लागिरहेको छ भने मैले भनेर हुन्छ भन्ने लागिरहेको छ। नत्र भनेदेखि निर्मला पन्तको जस्तो घटना हुँदैन थियो होला। अहिले भर्खर एकजना नानीको जे चर्चा, जे मुद्दाको कुरा यहाँहरूले यहाँ गरिरहनु भयो, के कुनै नेताले संरक्षण गर्ने खालको मुद्दाको प्रकृति हो र त्यो कुनै नेताले संरक्षण गर्छु भन्ने म खबरदार भन्न चाहन्छु। र त्यो मुद्दामा राजनीतिक प्रभाव र गन्ध परेको थाहा पायो भनेदेखि नेपाली जनताले देशव्यापी रूपमा आवाज उठाएर तिनीहरूलाई घेराबन्दीमा पारेर सोध्नेछन्। सोध्ने मात्र होइन, नेपाली जनताको हातमा परेपछि के हुन्छ भन्ने कुरा पनि तिमीले देख्नुपर्छ। एकजना निर्मला पन्तको परिस्थिति हामीले देखिसक्यौँ। आज यत्रो वर्ष भइसक्यो बलात्कार भएर हत्या गरेको, तर राज्यले त्यस्तो निर्मम प्रकृतिका अपराधीलाई पनि पक्रिएर सजाय दिन सक्ने परिस्थिति निर्माण भएको छैन। राज्य संयन्त्रले अनुसन्धान राम्रोसँग गर्दैन, अपराधीलाई संरक्षण गर्ने काम गर्छ। जिउँदै इँटा भट्टामा पोल्नेहरूलाई चाहिँ सफाइ पाइरहेका छन्। आज यस्तो परिस्थिति निर्माण भएको छ। यो कसको कारणले भन्दा तिनै नेताले कानुनलाई आफ्नो शक्ति हो भन्ने जस्तो प्रयोग गरेर होइन र। यो देशमा कानुन दुई थरीको भइराखेको छ। एउटा संविधानमा विधिको शासन लेखिएको अनि कानुन सबैलाई बराबर हुन्छ भनेर लेखिएको, अर्कोतिर नेताले प्रयोग गर्ने खालको कानुन। अनि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका मान्छे, अनि अलिकति सोझा सादा मान्छे, अलिकति सोझो तरिकाले यो देशमा केही गरौँ भनेर आशा लिएर आएका मान्छे, यिनीहरूलाई एउटा प्रकारको कानुन प्रयोग हुन्छ। अनि जो नेताको चाकरी गर्छन्, नेताको वरिपरि घुम्छन्, नेतालाई शक्तिमा पुर्याउनको लागि जुन हदसम्म पनि गिर्छन्, उनीहरूलाई संरक्षण गर्नको लागि अर्को प्रकारको कानुन हुन्छ। नत्र भनेदेखि जे आज चर्चा तपाईँहरूले गरिरहनु भएको छ, यो ठाउँमा पनि जे मुद्दाको कुरा गरिरहनु भएको छ, यो ठाउँमा पनि कसैले संरक्षण गर्न सक्ने परिस्थिति त निर्माण नहुनुपर्ने हो। खुल्लम खुल्ला यहाँका जनताले भनिरहनु भएको छ, फलानु नेताले त्यो मुद्दामा संरक्षण गर्न खोजिरहेको छ। यस्तो परिस्थिति निर्माण कसैले गर्न खोज्छ भनेदेखि त्यो परिस्थितिको विरुद्ध, त्यस्तो परिस्थिति निर्माण गर्नेका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी खम्बा झैँ उभिन्छ। यिनीहरूले सोचेका छन् रवि लामिछानेलाई हिरासतमा राखिसकेपछि, कारागारमा राखिसके पछाडि अब त राष्ट्रिय स्वतन्त्र पार्टी सेलायो, अब त केही हुँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, जति धेरै रवि लामिछानेलाई हिरासतभित्र राखेका छन् त्यति नै धेरै तपाईँहरूले फैलाउँदै जानुहोस्, जति सक्दो धेरै शुभचिन्तकहरू जोड्दै जानुहोस् र बताउनुहोस् राज्यलाई, तिमीले थुनेको व्यक्ति गलत हो, तिमीले गलत काम गर्यौ, राज्य गलत बाटोमा छ भन्ने कुरा तपाईँहरूले देखाइदिनुहोस्। यो तागत, यो हिम्मत यही सुनसरीबाट, यही बराह क्षेत्रबाट सुरु होस्। आज भर्खरमा आउँदा एउटा नयाँ तथ्य पाएँ, म गएर सभापतिज्यूलाई सोधौँला पनि। आउँदै गर्दा त्यो कोसीमा मोटर चल्दो रहेछ। त्यो मोटर चलाउने एकजना साथीले मलाई के भन्नुभयो भने, पार्टी खोल्नुभन्दा ठ्याक्कै 6-7 महिना अगाडि रवि दाई आउनु भएको थियो। अनि मैले रवि दाईलाई पार्टी कहिले खोल्नुहुन्छ रवि दाई, तपाईँले त खोल्नुपर्ने बेला भयो, खोल्नुहोस् न भनेको, म छिट्टै खोल्छु भाइ भनेको थिएँ। उहाँले 6 महिना जतिमा त खोलिहाल्नु भयो भनेर भन्नुभयो। मैले उहाँले भन्नुभयो, एउटा घटना सुने, फेरि मन्दिरमा आएँ, गुरुले पनि त्यही भन्नुभयो, अब चाहिँ केही गर्नुपर्छ है रवि भाइ, म पार्टी खोल्दैछु गुरु भनेर भन्नुभएको थियो अरे। आज राष्ट्रिय स्वतन्त्र पार्टी फल्नुमा फुल्नुमा यो खालको नेतृत्वदायी भूमिकामा इमान्दार तरिकाले अगाडि बढ्नुमा कहीँ न कहीँ, कहीँ न कतै बराह क्षेत्रको ठुलो हात छ। बराह क्षेत्र नै एउटा वरदान भएको थियो। बराह क्षेत्रले हिजोको दिनमा यो पृथ्वीकै बचाउ गरेको, पृथ्वीकै संरक्षण गरेको, समुद्र मन्थनबाट यो पृथ्वीलाई बचाउनको लागि बराह क्षेत्रको जुन खालको भूमिका छ, देशलाई जोगाउनको लागि पनि बराह क्षेत्रको त्यत्तिकै ठुलो भूमिका छ भन्ने कुरा यहाँ देखिन्छ। म रवि दाईलाई गएर सुनाइदिन्छु, बराह क्षेत्रमा यति धेरै मानिसहरूलाई भेटेँ,